कुलमान खुलेर केही नबोल्ने, एकदम कप्टी स्वभावको, अनि युथहरूलाई पनि अगाडि कसरी बढाउनु त्यही छैन। त्यही भएर त रवि दाईलाई लेजेन्ड मान्छु त म। रवि लामिछाने जतिको नेता त मैले पाउँदिनँ पनि भन्छु म अहिले। 2 मिनट समयमा पनि उहाँले यो देशै बनाउने एजेन्डा मलाई दिएर पठाउनुहुन्छ भने देशै बनाउने क्या, रगतै तात्ने उम्लिने जुरुकै। म त दाइ तपाईँसँग धेरै गफ गर्दिनँ दाइ, म दौडिहाल्छु टाइपको बनाइदिने क्या। नेता त्यस्तो चाहिन्छ नि यार।
2 मिनटमै मैले प्रधानमन्त्री मागेको छैन, मैले पार्टीको सभापति मागेको छैन, गलत भाष्य फैलाइयो उहाँले भन्नुभयो।
हुँदै होइन, हुँदै होइन, हुँदै होइन। प्लिज जनताहरू चाहिँ भ्रममा नपर्नु होला है, हुँदै होइन। किनभने रातको 1 बजे पनि म दाइको घरमा पुग्दै गर्दाखेरि सभापतिको मार्केटिङ भएकै हो त्यहाँ।
साधारण सदस्य समेत दिएन भन्ने कुरा भयो, सदस्य थिएन म,
नचाहिने कुरा गर्ने, नचाहिने कुरा हो भने तपाईँको छ नि आज त छ नि भुइँको 5 रुपियाँ टिप्दा खल्तीको 1000 गुमाउनु भएको छ कुलमान दाइले। 5 वर्ष नो, 5 वर्ष प्रधानमन्त्री त्यही बेला भने हो दाइलाई, होइन, उपसभापति त्यही बेला भने हो, तर दाइले मान्नु भएन, हुँदै हुँदैन, मलाई मात्रै भएन टिमलाई लानुपर्छ भने टिम चाहिँ को छ यही प्रश्न गरेको।
सुमन गुरुङले जबरजस्ती मिलाए भनेर भन्नुभयो।
उहाँले नटेर्नु भएर, उहाँले घमण्डपन देखाउनु भएको भएर, दम्ब देखाउनु भएको भएर बालेनसँग सहकार्य गरेर 5 वर्षको प्रधानमन्त्री बालेनजी भएको होइन त। पदको लागि नै हो, पदको लागि नै हो।
ए पदको लागि हो, पदको किन चाहिएको छ उहाँलाई, पद के चाहिएको छ?
ए सर, म तपाईँको घरमा बस्नु आउँदाखेरि तपाईँको घरले त तपाईँले दिएको कोठामा बस्ने होला नि त, म तपाईँले दिएको ठाउँ बस्ने होला नि त, होइन? तपाईँ चाहिँ यो सुत्ने खाट पनि मलाई नै चाहियो, यो किचन पनि मलाई नै चाहियो, सबै चाहियो, तपाईँ चाहिँ ऊ तल स्टोर रुमतिर गएर बस्ने भनेर जस्तो अर्डर गरे होइन त उहाँहरूले। त्यो मिल्छ? उहाँहरूले औँला दिँदाखेरि हात निल्ने, हात दिँदाखेरि ज्यान निल्ने, त्यस्तो काम गर्नुहुन्छ? गाउँघरमा ओदान हुन्छ नि, ओदानको 3टा खुट्टा हुन्छ क्या, त्यो 3टा खुट्टा भएपछि चुलो बन्छ त्यो, होइन?
हो
अनि हामीलाई के राख्यो भने साँच्चीकै बालेन, कुलमान, रवि एउटा ओदानको 3टा खुट्टा जोइन भयो होइन, आहा कति राम्रो भयो, हामीलाई त खुसी लागेको थियो नि त होइन, सबै एकै ठाउँमा आयो, साँच्चीकै नेपाल आमालाई अप्ठ्यारो परेको छ।
हो।
यो जेनजी पुस्ताले जुन खालको आन्दोलन गर्यो, यो आन्दोलनको रिजल्ट चाहिँ अन्तरिम सरकारले चुनाव गराउँछ, चुनाव गरिसकेपछि स्टेबल सरकार आउँछ, जो स्टेबल सरकार चाहिँ अब यो 3टा खुट्टाको एउटा ओदान हुन्छ, जस्तो भार पनि थेग्नु सक्छ भनेर हामी अति खुसी भएको थियौँ। तर एउटा खुट्टा त खुस्क्यो। भोलि उज्यालो नेपालले 2-3 सिट मात्र ल्यायो भने छ नि, त्यो सिट कता हल्लाउने क्या?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
नमस्कार, हाम्रो प्रश्नको आजको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि एकजना युवा नेता हामीले निम्त्याएका छौँ। यहाँले चिन्नु भएको अनुहार, चिरपरिचित अनुहार पनि हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका युवा नेता अजय श्रेष्ठ आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ। अब निर्वाचन नजिकै गर्दा, प्रतिनिधि सभाको निर्वाचन नजिकै गर्दा विभिन्न ठाउँबाट उम्मेदवारीहरू आइरहेका छन्। उम्मेदवारहरू, नयाँ नयाँ उम्मेदवारहरू यसपटक देखा परिरहेका छन्। यो बीचमा अजयजीले पनि आफ्नो उम्मेदवारी दिनुभएको छ र उहाँले सिन्धुपाल्चोकमा अब घन्टी बजाउने भनेर गइरहनु भएको छ। नेपाली कङ्ग्रेसको गढ, काङ्ग्रेसको ठाउँमा घन्टी बजाउन के सम्भव छ, सकिन्छ? अजयजीलाई त्यहाँको जनताले किन पत्याउने भन्ने प्रश्न मूलभूत रहन्छ। यसमा कुराकानी गर्ने नै छौँ। यो सँगसँगै अहिले रवि, बालेन र कुलमान जसरी एकाएक राति एउटा तस्बिर बाहिर आयो, आम नेपाली जनतामा उत्साह थियो, भरोसा थियो, आशा थियो, तर त्यो टुटेको छ। अहिले कुलमान घिसिङ बाहिरिए पछाडि त्यो आशा केही टुट्ने अवस्था आएको छ। किन कुलमानजी बिच्केर जानुपर्ने अवस्था आयो? रासपाले किन राख्न सकेन अथवा बालेन र रविजी किन यसमा विफल भए भन्ने प्रश्न पनि यसमा रहन्छ। अजयजी जस्ता युवा नेताले के भनिरहनु भएको छ, उहाँ जाँदा रासपालाई कतिको घाटा पर्छ अथवा उहाँहरूको नयाँ वैकल्पिक शक्तिलाई के हुन्छ, यावत विषयमा हामी कुराकानी गर्नेछौँ। ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। अजयजी नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार यहाँहरूको लोकप्रिय मिडियाहरूलाई पनि।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
के छ तयारी, के हुँदैछ? भागदौड व्यापक देखिन्छ सिन्धुपाल्चोक काठमाडौँ, काठमाडौँ सिन्धुपाल्चोक र अब धेरैतिर भ्याइरहनु भएको छ घन्टीघरमा। के हुँदैछ, तयारी कस्तो छ?
तयारी एकदमै व्यापक छ, एकदमै दौडिराखेको छु अहिले होइन। अब एकदमै यो खेलाडीको रूपमा हुन्छ नि, एउटा गोल पोस्टमा चाहिँ एउटाले गोल गर्नु सकेन, म चाहिँ गोल गर्छु है, यो तरिकाले गोल नभएको हो यो पहिला होइन, अब यो तरिकाबाट चाहिँ गोल हाल्नु पनि ठ्याक्कै गोल हुन्छ भन्ने टाइपको स्पेयर खेलाडी जुन फर्ममा बस्छ नि, त्यही हिसाबको फर्ममा छु म अहिले। र साँच्चीकै भोलि सिन्धुपाल्चोकलाई कुन कुन अवस्थाले चाहिँ अगाडि बढाउनु पर्नेछ त्यो स्टडी गरेर अहिले चाहिँ अलि व्यापक राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनलाई अलि विस्तार गरेर अगाडि बढाएर त्यसैमा व्यस्त छु अहिले म।
गोल हान्न तयार हुनुहुन्छ, तर मैदान थाहा छ, मैदान कस्तो छ?
हजुर,
भौगोलिक रूपमा विकटता भएको, अझै पनि पीडामा परेको र त्यो मैदान काङ्ग्रेसको कब्जामा रहेको मैदानमा तपाईँ खेलाडी गएर कसरी गोल गर्नुहुन्छ?
हो हो हो, धन्यवाद। तपाईँले एकदमै उत्कृष्ट मसँग चाहिँ प्रश्न गर्नुभएको छ। वास्तवमा त्यही ठाउँमा जन्मेको हुर्केको एउटा युवा हुँ म पनि, र साँच्चीकै ग्राउन्ड कस्तो छ, कस्तो तरिकाले चाहिँ त्यहाँ गोल छिर्छ र कस्तो कस्तो खेलाडीहरूसँग खेल्नुपर्ने छ होइन, त्यो सबै कुराको अध्ययन गरेर बसिराखेको छु। लगभग अध्ययन सकि पनि सकेको छ। र हामीले चाहिँ भौगोलिक अनुसारको ठाउँ अनुसारको त्यो कस्तो खालको एजेन्डाहरू त्यहाँ लगेर जानुपर्ने छ र साँच्चीकै हाम्रो हिसाबले सिन्धुपाल्चोक बन्ने भन्दा पनि सिन्धुपाल्चोकवासीको हिसाबले सिन्धुपाल्चोक बन्नुपर्ने छ र भौगोलिक अनुसारको सिन्धुपाल्चोक अब बन्नुपर्ने छ। त्यस कारणले त्यसको अध्ययन गरेर हामी आइसकेका छौँ। र पुरानो धारको नेताहरूले के भन्यो कसो भन्यो होइन, म उहाँहरूको पछि त लाग्न सक्दिनँ। र अर्को कुरा चाहिँ अहिले तपाईँले 17 Pro Max बोक्नु भएको छ भने पुरानो धारको त्यो मोबाइलको चिप्सलाई पनि ल्याएर जोडिएको छ। हामीलाई पुरानो सत्ता चाहिँदैन भन्नु खोजेको चाहिँ होइन, उहाँहरूको राम्रो कुराहरूलाई पनि हामीले मिक्स गरेर अब आउने आउटपुट चाहिँ नयाँ दिनुपर्छ भन्ने हिसाबले हामी अध्ययन गरिरहेका छौँ अहिले खास।
अब तपाईँ रासपामा केही दिन अगाडि मात्रै प्रवेश गर्नुभयो, धेरै ठाउँ यहाँ गइरहनु भएको थियो, तामझामका साथ यहाँलाई स्वागत पनि गरियो।
हजुर हो, हजुर
किन रासपामा अहिले विभिन्न व्यापारी, उद्योगी, डाक्टरी पेसा, आफ्ना पेसा छोडेर भए पनि, तामझाम गरेर भए पनि रासपामै जानुपर्छ वा रासपाबाटै चुनाव लड्नुपर्छ, यो खालको हुइम के हो खासमा?
होइन, धन्यवाद।
सबैलाई सांसद बन्नुपर्ने अथवा सबैलाई नेतै बन्नुपर्ने अथवा रासपा मात्रै गए पनि पाइन्छ भन्ने यो आशा किन?
धन्यवाद। यस्तो छ, यो एउटा खालको चाहिँ माहौल आएको छ होइन। हिजो 64 सालमा तपाईँको ढुङ्गा माटो जसलाई सोधे पनि यही पार्टी हो भनेर भन्थ्यो भने अहिले 82मा आएर जसलाई सोधे पनि यही पार्टी हो भनेर भन्छन् होइन। त्यस कारणले एउटा कुरा के भने यसमा पनि ठुलो योगदान छ। हेर्नुहोस् है, हामीले चाहिँ तपाईँको सञ्चार माध्यमबाट डमरू बजाएर तपाईँको चटक देखाएर आएको मान्छे होइन। वास्तवमा यो हाम्रो पर्सनल्ली आफ्नो व्यक्तिगत वितृष्णा चाहिँ सडकमा पोख्दाखेरि त्यो तपाईँहरूको मिडियामा पोख्नु पुग्यो र तपाईँहरूको मिडिया मार्फत चाहिँ त्यो लाखौँ जनताहरूसम्म पुग्यो र यसो सेम रहेछ पीडा चाहिँ, उहाँ र हाम्रो पीडा चाहिँ सेम रहेछ। त्यस कारणले हरेकको डिभाइसमा म पुगेको छु भनेको अर्थ के हो भने साँच्चीकै जनतालाई यो खालको अजय श्रेष्ठले भनेको कुरा भयो भने साँच्चीकै हामी सुखी नै हुन्छौँ, साँच्चीकै देशलाई यो धारबाट बन्नुपर्ने रहेछ है भन्ने खालको सन्देश दिएर हामी यहाँ आएको हौँ। र साँच्चीकै हिजोको मेरो जुन एजेन्डा थियो, जुन खालको मेरो सडकको अभियान थियो, म साँच्चीकै आज सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को उम्मेदवार घोषणा गर्छु भनेर म आएको चाहिँ होइन। हेर्नुहोस्, यो समयले मागेको एउटा कुरामा चाहिँ यसमा मेरो पनि एउटा रोल प्ले गर्नुपर्ने अवस्था आएको भएर र तिमी पनि अब चाहिँ आउनुपर्छ है भन्ने हिसाबको जनताको जुन खालको माग रह्यो, त्यसपछि म नाइ नभन्ने यो अवस्थाले हामीले फेरि नाइ भन्यौँ र हुँदैन भन्यौँ भने त त्यो त उचालेको जस्तो भयो, फेरि हुँदैन नि त। त्यस कारणले जहाँनिर जस्तो चाहिँ अवस्थामा उठ्नुपर्ने छ त्यो तयारी म हुन्छु भनेर हिजो तपाईँहरूको मिडियामा मैले बोलेको पनि हो र अहिले अवस्था आयो, अब म त्यसको लागि चाहिँ अगाडि बढेँ पनि। हेर्नुहोस्
सिन्धुपाल्चोकको कुरा गर्ने हो भने हामी सुरुवात गरिरहेछौँ होइन।
हजुर।
मोहन बस्नेत काङ्ग्रेसका नेता, पूर्व मन्त्री समेत पटक पटक हुनुभएको प्रभावशाली नेता, दबदबा बाँकी छ। अब त्यहाँ गएर जस्तो रविजीलाई लगेर त्यहाँ घन्टी बजाउने त्यो तागत त्यो राख्नुहुन्छ, रविजी जानुहुन्छ, के छ?
अनि तपाईँहरूलाई मेरो एउटा प्रश्न छ क्या, नेपाल भनेको नेपालीको होइन, सिन्धुपाल्चोक भनेको मोहन बस्नेतजीको मात्रै हो त भने किता काट गरेर दिएको चिज हो, ठाउँ हो त्यो।
चिन्छन् अहिले मोहन बस्नेत भन्ने बित्तिकै सिन्धुपाल्चोक भन्छन्।
अनि त्यो त हुँदै होइन नि, त्यो हो, त्यही कुरा त म भन्छु, यो कुरालाई चिर्नु पऱ्यो नि त। त्यहाँ त सिन्धुपाल्चोक बनाउने नेताको खाँचो छ क्या, उहाँले गरेको छैन, उहाँले गरेको छैन, उहाँले केही पनि गरेकै छैन भनेर भन्दैनौँ। उहाँहरूको कामको मूल्याङ्कन चाहिँ उहाँको जनताले गर्नेछ होइन। र हामी त्यहाँबाट गइसकेपछि हाम्रो भिजन र एजेन्डा के हो र हामीले सिन्धुपाल्चोकलाई कस्तो बनाउनुपर्छ भन्ने कुरा चाहिँ हामी त्यहाँको बासीलाई एकचोटि सम्झाउँछौँ। र साँच्चीकै वास्तवमा भन्ने हो भने चाहिँ मलाई चाहिँ काम गरेर देखाउन आउँछ, बोलेर देखाउन आउँदैन। हेर्नुहोस्, यो मजबुरी परेर तपाईँहरूको मिडिया मार्फत मैले बोलेको हो। एकचोटि सिन्धुपाल्चोकमा अवसर पाइयो भने चाहिँ हिजो 35 वर्षमा नबनेको कुरा चाहिँ एकचोटि 6 महिनामै हामीले त्यसको एउटा खाका दिउँ, भिजन दिउँ, ए साँच्चीकै नयाँ शक्ति भन्ने कस्तो रहेछ, हिजोको सरकारले 35 वर्षसम्म चाहिँ केही गर्न नसकेको तपाईँहरू आउने बित्तिकै 6 महिनामै कस्तो खालको कायापलट पो हुन थाल्यो, खतरा रहेछ भन्ने चाहिँ कामले देखाउनु पाऊँ भन्न चाहन्छु म चाहिँ सिन्धुपाल्चोकवासीलाई एकचोटि।
त्यहाँ हराउनुहुन्छ रविजी? रविजी जानुहुन्छ कि हुन्न, लानुहुन्छ कि हुन्न यहाँले?
फेरि एउटा कुरा तपाईँले के सोच्नुहोस् भने नि, यो हराउने र जिताउने कुरामा चाहिँ हामीले रिङमा गएर प्रतिस्पर्धा गर्ने होइन नि त।
यो त जनताले मूल्याङ्कन गरिसकेको कुरा हो कि उहाँहरूको कार्यकालमा उहाँहरूले अहिलेसम्म सरकार चलाएर आएको अवस्थामा को कोले के के चिजको सुविधा पाउनु भयो त? म पनि त्यही राज्यको नागरिक हुँ, त्यही सिन्धुपाल्चोकको नागरिक हुँ। आज राज्यलाई मैले कर तिरेर बसिरहेको छु, मैले पनि व्यापार गरिराखेर बसिरहेको छु। साथीहरू मलाई के पनि भन्नुहुन्छ भने मोबाइल बेच्न जस्तो सजिलो हुँदैन चुनाव लड्नलाई, तपाईँ व्यापारै ठिक छ किन यतातिर आउनु भएको छ भन्नुभएको छ होइन। मैले केही पनि त्यसो भन्नु होइन, भनेको होइन। म 2056 सालदेखि मैले राज्यलाई कर तिरेको छु, त्यो कर कहाँ गयो हिसाब किताब खोज्न म तपाईँहरूसँग आएको हो। त्यस कारणले मेरो पनि त्यत्तिकै अधिकार छ। साँच्चीकै मैले पसिना चुहाएर नौनारी खियाएर तिरेको कर चाहिँ कहाँ जाँदो रहेछ त? त्यो कर अनुसार मैले तिरेको कर अनुसार त यो देश त बनेन। अब साँच्चीकै यो हिसाब किताब खोज्नलाई म तपाईँहरूसँग आएको हो। त्यस कारणले सजिलो भएको ठाउँमा जो पनि जानु सक्छ, अप्ठ्यारै भएको ठाउँमा चाहिँ लड्ने हो क्या। त्यस कारणले म चाहिँ एकदम अप्ठ्यारोलाई सामना गर्ने मान्छे हो हेर्नुहोस् होइन। भन्दै गर्दाखेरि हिजो मेरो मिसेसलाई पनि थर्ड स्टेपको त्यो क्यान्सर लाग्दाखेरि डक्टर साहबहरूले पनि के भन्नुहुन्थ्यो भने अब चाहिँ बच्दैन कि क्या हो, अब भगवान् भरोसे भन्थ्यो। यसो टोल छिमेकी पनि होइन अब जान लाग्यो हुँदैन होला, अब त बच्दैन होला अझै माया मार्दै भन्थ्यो के। फट मेरो लागि भयो भने मेरो मिसेसलाई बचाउनुपर्छ, यो देशको लागि मेरो मिसेसलाई बचाउनुपर्छ, नचाहिने कुरा गर्ने म सास हालेर भए पनि बचाउँछु भनेर मेरो मिसेसलाई बाँच्दैन भनेको मिसेसलाई त आज म एकदम क्यान्सर जघन्य त्यस्तो रोगलाई क्लियर गरेर निरोगी बनाएर सँगै हिँड्ने बनाएको छु भने यो देश ठ्याक्कै त्यस्तै भएको हो के। तपाईँको कसैले पनि उपचार गर्नु नसक्ने रे, यहाँ त भ्रष्टाचार गरेर खत्तम बनाएको हो नि त। त्यो भ्रष्टाचारलाई मात्र टाउकोमा हानिदिनु पाएदेखि देश बन्दैन भने क्या, गाह्रो छँदै छैन। त्यस कारणले यो थर्ड स्टेपमाबाट फोर्थ स्टेपमा जान लागेको देशको लागि अहिले यसको हेड डक्टर चाहिँ रवि लामिछानेज्यू भएर आउनु भएको छ। यसको मजाले उपचार हुन्छ, त्यसको लागि सहायक डक्टरहरू हामी तमाम युवाहरू पनि भएर आइसकेका छौँ। त्यस कारणले जसरी मैले आफ्नो अभियानलाई सफल बनाएको छु त्यसरी मेरो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाएर यो देशलाई पनि एकदम निरोगी बनाउनुपर्छ भन्ने हाम्रो अभियान हो। लगभग मैले भनिसकेको छु तपाईँलाई, अहिले रुख बिरुवा पात पतिङ्गर जसलाई सोध्यो भने तिमी चाहिँ के हो भन्यो भने म त राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्छ हेर्नुहोस्। अनि नजित्ने भन्ने कुरा के हो होइन। त्यस कारणले पुरानो शक्तिसम्म अब सिन्धुपाल्चोकमा चाहिँ मेरो कोहीसँग प्रतिस्पर्धा भन्दा पनि यो विकृति र विसङ्गतिसँगको प्रतिस्पर्धा हो। त्यस कारणले जनताको आँखा खुलिसकेको छ र भोट घन्टीमा भन्ने कुरा छँदैछ होइन। ड्याङ ड्याङ घन्टीमा भोट हालिसकेपछि अब कोसँग प्रतिस्पर्धा गर्नु पर्यो त? त्यसैले प्रतिस्पर्धाको चाहिँ दावेदारहरूलाई छुट्याइदिइहाल्छ नि। त्यस कारणले मलाई केही टेन्सनै छैन हेर्नुहोस्।
यो भनेको अहिलेको डक्टर, मेन डक्टर भनेको Rabi Lamichhane, head doctor.
Head doctor, यो देशको हेड डाक्टर रवि लामिछाने हो।
अब उहाँले सक्नुहुन्छ त? यत्रो 3 करोड नेपाली जनतालाई एउटा डक्टरले सक्छ त भन्ने पनि प्रश्न होला।
अनि हामीहरू छौँ नि त होइन।
सहायक डक्टरहरू
त्यो एउटा अपरेसनमा तपाईँको कतिजनाको जम्मू टोली हुन्छ क्या? तपाईँको सिस्टरहरूको टोली त्यत्तिकै हुन्छ, डक्टरको टोली त्यत्तिकै हुन्छ होइन, अरू विज्ञहरू हुन्छ, उहाँहरूको चाहिँ निकै अध्ययनपछि मात्रै पो अपरेसन सुरु हुन्छ त। त्यस्तै हो यो देशको पनि अध्ययन पुरै पुगिसकेको छ। जस्तो अस्ति दाइले भनिसक्नु भएको छ नि, सभापतिज्यूले, अर्थमन्त्रीज्यू बजेट लेख्दै गर्नुहोस् भनिसक्नु भएको छ के, त्यत्तिकै हामा बोल्ने मान्छे हो भने के। त्यस कारणले गर्दाखेरि चाहिँ यो एकदम टेन्सन छैन हेर्नुहोस् होइन। यो सबैको जम्मू टोली खडा भइसकेको छ र हामी उपचारमा जान्छौँ। जसलाई रोग लागेको छ त्यो रोग फाल्नुपर्छ हेर्नुहोस्।
ए भनेको व्यापक तयारी भइसक्यो। अब अर्थमन्त्रीलाई बजेट लेख्न भनिसक्नुभयो, प्रधानमन्त्री बालेन शाह तयार भइसक्नुभयो, त्यो सबै तयारी हो
गजबको तयारी भइसक्यो, गजबको, गजबको तयारी हो क्या।
कि सपना मात्रै हो?
नो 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 नो, यसो नभनिदिनुहोस्, होइन, यसो नभनिदिनुहोस्।
कति दिउँसै दिउँसै देखा सपना पनि हुन्छ कहिलेकाहीँ, त्यो पुरा हुँदैन। त्यो
यो सपना देखाएको थियो पहिला हामीले, सपना लाग्थ्यो हामीलाई 2079तिर चाहिँ यस्तो भएदेखि हाम्रो देशमा पनि युथहरूले यसो लिड गरिदिएको भएदेखि, यस्तो यस्तो पात्र जन्मेको भएदेखि भन्ने हुन्थ्यो नि। जब स्थानीय चुनावमा बालेन शाह जस्तो मान्छे जन्मियो नि, जन्मिसकेपछि त्यसको लगतै टिभीमा एकदम प्रख्यात च्यानल चलाएर बसिराख्नु भएको रवि लामिछानेज्यू, जो सिधा कुरा प्रधानमन्त्रीदेखि उहाँ एकदमै प्रख्यात हुनुभएको मान्छे। तर केही साथीहरूले भन्थ्यो के टिभीमा प्रोग्राम चलाए जस्तो देश चलाउनु सजिलो छैन है, तपाईँहरू आउनु हो नआउनु होला भन्थ्यो के त्यो पुरानो दलका नेताहरूले होइन। कुरा ठिकै पनि हो। फेरि अस्ति मात्रै कुलमान घिसिङ दाई मन्त्री तिनवटा मन्त्रालय सम्हाल्नुभयो, उहाँलाई पनि त्यस्तै खालको प्रश्न गर्दो रहेछ, त्यो प्रशासन चलाएर आएको जस्तो देश चलाउनु सजिलो छैन है, तपाईँ नआउनु भयो के गर्नुहुन्छ तपाईँले भन्नुहुन्थ्यो के। पछि यसो हेरेको उहाँले मन्त्रालय हुन त ठिक छ, अहिले हाम्रो पार्टीबाट बिच्केर जानुभएको छ, त्यो आफ्नो ठाउँमा त्यसको प्लट पनि पछि जोडौँला होइन। तर उहाँको कामलाई चाहिँ असाध्यै प्रशंसा गर्छु म, पार्टीलाई होइन व्यक्तिलाई चाहिँ नैतिक सपोर्ट गर्ने मान्छे नै हो। उहाँ जतिको मान्छे प्रशासन त्यही प्रशासनले सिद्ध्याएको हो क्या देश चाहिँ, ब्युरोक्रेसीले सिद्ध्याएको हो नि त, कर्मचारी तन्त्र होइन भन्नु त।
सबै कर्मचारीहरू भित्रबाट टेबल मुनिबाट काम गर्ने भएको भएर नि यो देशमा कर्मचारी तन्त्रलाई हामीले नपखालिकन उहाँहरूलाई शुद्ध नपाइकन देश बन्दैन क्या। फेरि नेता मात्रै क्लियर भएर चाहिँ हुन्न, नेतालाई बिगार्ने चाहिँ कर्मचारी पनि हो क्या। त्यस कारणले कुलमान दाईलाई थाहा भएन, प्रशासनमा कहाँनिर हान्नुपर्छ, कर्मचारीलाई कहाँनिर ठोक्नुपर्छ। हिजो 18 घन्टा लोड सेडिङ बनाएर राखेको यही देश हो कि होइन? हामीलाई बत्तीमा होइन, हामीलाई त कालो रातमा राखेको हो कि होइन? जब कुलमान घिसिङको इन्ट्री भइसकेपछि हामीलाई त्यो उज्यालो बनाइदियो हो नि, त्यो गुण नबिर्सेको भएर साँच्चीकै जनताले उहाँलाई मन पराएको हो नि त। हो, साँच्चीकै प्रशासनमा कहाँनिर भ्रष्टाचार थियो भने कर्मचारी तन्त्रमा भ्रष्टाचार थियो, उद्योगपतिहरूको चाहिँ मिटर जिरो बनाइदिने त्यो खालको संयन्त्र छुट्टै थियो। तिनीहरूको टाउको टाउकोमा कुलमान दाईले हानिसकेपछि 18 घन्टा लोड सेडिङ मुक्त पारेको देशमा पचासौँ अरब चाहिँ बिजुली बेच्न पनि पुग्ने बनायो कि बनाएन? यही हो देश पनि क्या। यसै गरी हामीले गऱ्यौँ भने त्यो सबै। त्यस कारणले जम्बु टोली चाहिन्छ। त्यो जम्बु टोली चाहिँ अहिलेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू रवि लामिछानेज्यूले मिलाइसक्नु भएको छ। त्यस कारणले सबै कुरा हामी एकदम रेडी भएको भएर यस्तो फर्ममा छौँ कि फलाम तातिएको छ, तातिएको बेलामा साइज हान्ने हो। हेर्नुहोस् अब चाहिँ मजाले मजाले मजाले, चिसोमा काम छैन, नो चिसोमा काम छैन।
साइज हान्ने हो, साइजमा आउँछ। अहिले तातेको छ,
यो अपर्च्युनिटी त अब हामीले गुमायौँ भने कसम से हामी 50 वर्ष पछि धकेल्यौँ। हेर्नुहोस् 100%
त्यो सही ठाउँमा लाग्छ कि लाग्दैन?
सही ठाउँमा।
तातेको अहिले जुन धारमा लाग्नुपर्ने हो त्यो ठाउँमा लाग्छ कि लाग्दैन?
हे तेरी हात्तेरिका,
अहिले पनि आशंका छ। कुलमानजीहरू नपत्याइकन छोडेर जानुभयो, किन तपाईँहरूले कुलमानजीलाई राख्न सक्नु भएन? हेर्नुहोस् त, छोड्नेहरू फेरि किन अविश्वास गरेर जानुभयो?
तपाईँलाई एउटा कुरा सोध्नुहोस् होइन, किनभने एक महिना कति भन्दा बढी भयो म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश भएको होइन, र वास्तवमा मैले एउटा एजेन्डा पनि मैले लिएर गएको थिएँ, एउटा चाहिँ नारा लिएर गएको थिएँ कि मैले। त्यो नारामा चाहिँ के थियो भनेदेखि छ नि, तिमी जनतासँग सक्षम भएर जाऊ, जनताको काममा जाऊ, जनताको मन जित, जनताको मन जितिसकेपछि तिमीलाई पद आफै खोज्दै आउँछ क्या। काम त देखाउनु पर्ला नि त त्यहाँ गइसकेपछि, कामै नगरे ल भन्नुहोस् त, मलाई तपाईँले काहीँसँग जाँच्नुभयो भने त्यहाँको केन्द्रीय सदस्यले नगरेको काम मैले गरेँ होला क्या। आज आफ्नै खर्चमा आफ्नै साथीहरूसँग म देशव्यापी रूपमा दौडिराखेको छु, मलाई कसैले अर्डर गरे होइन नि। त्यो मसँग के हो भुटुटी हो भने साँच्चीकै नसामा राष्ट्रिय स्वतन्त्र पार्टी, रगतमा राष्ट्रिय स्वतन्त्र पार्टी बोकेर हिँडिराखेको छु क्या म। भनेको अर्थात् मेरो योगदान त आफ्नो ठाउँमा होला नि। भोलि साँच्चीकै पद खोज्ने बेलामा केही गरेर तपाईँको चाहिँ अधिवेशन हुनसक्छ नि, अधिवेशनमा जनताले मूल्याङ्कन गर्दैन भने क्या हो। तैपनि कुलमान जतिको पात्रो, तपाईँको बालेन जतिको पात्रोमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा ओहदामा राख्नुपर्छ है, उहाँहरूलाई चाहिँ एउटा पदमा राख्नुपर्छ है भन्ने त मेरो पनि मान्यता हो। तर अजय श्रेष्ठलाई चाहिँ चाहिँदैन होला भन्ने पनि मैले भनेको छु। भोलि कुलमान दाईको अर्थमा, बालेन शाहको अर्थमा मलाई पनि दिनुपर्छ है भनेर म गएँ भने छ नि, म त्यो पार्टीभन्दा तलतिर पुग्छु क्या, मेरो स्तर घट्छ। किनभने हामी त उहाँहरूको समर्थक हो नि त, उहाँहरूको सहायक हो नि त हामी। साँच्चीकै माउ एक ठाउँमा जम्मा भइसकेपछि हामी सहायक चल्लाहरू त सबै आफै माउसँग गइहाल्छौँ भने के सबैलाई बुझाएर बस्नुपर्ने आवश्यकता त छैन। त्यस कारणले हिजो अभियान एउटै बनिसकेको छ। तपाईँको कहाँनिर के भयो भने चामल छुट्टिएको छ, भुस छुट्टिएको छ, घुन छुट्टिएको छ, हिरा बचेको छ, किरा छुट्टिएको छ, सुन र पित्तल छानिसकेको छ। जति गरे पनि हिलोमा तपाईँको चाहिँ एउटा हिरा ल्याउनुहोस्, त्यसलाई पानीले पकाउँदा हिरा चम्किन सुरु गर्छ। यो कारण आज रवि दाईबाट पुष्टि भइसकेको छ। र अर्को कुरा चाहिँ म कुलमान दाईको विषयमा के भनौँ भने वास्तवमा किनभने उहाँहरूको पनि हाम्रो आइडल हो उहाँहरू है। उहाँहरूको अभियानमा धेरै करङ खुस्काउने काम हामीले गरेका छौँ। दिनको 3वटा फ्ल्याक्सन खाएर सुत्ने मान्छे मै हुँ। रातो सर्ट अझै भाइरल छ यहाँदेखि यहाँसम्म। पुलिसले जान जाने हानेको त होइन प्रहरीले होइन, तर हुलमुलमा हामीलाई थिच्यो, काराकुरुक थिच्दाखेरि झन्डै हाम्रो अङ्गभङ्ग भयो। तर कसको लागि? कुलमान दाईको लागि। किन 3 महिना पनि कार्यकाल बाँकी हुँदाहुँदै कुलमान दाईलाई किन फायर गरेको? के के गल्ती छ? अन्ध स्पोर्ट प्राधिकरण हामीलाई कुलमान दाईको गल्ती देखाउनुहोस्। यदि गल्ती तपाईँले प्रमाणित पुष्टि गर्यो भने साँच्चीकै कुलमान दाईलाई कारवाही गरेर हामी अगाडि बढाउँछौँ, होइन भने एउटा निर्दोष मान्छेलाई तपाईँले यसरी फायर गर्नु मिल्छ? तपाईँहरूको सत्ता हो। त्यो बेलामा लड्ने विद्युत प्राधिकरणमा लड्ने जवान म सोम शर्मा हो। आज उहाँहरूको कोर टिममा ती चारैजना पात्र छैन। उहाँहरूको टिम कहाँबाट आयो भन्छु मैले क्या। हिजो उहाँलाई अप्ठ्यारो पर्दा त्यो टिम कहाँ थियो त होइन? त्यस कारणले कस्तो खालको टिम हो त्यो मलाई थाहा छैन। हिजो कुलमान दाई आजको 6 महिना कति जेठको अगाडिदेखि उहाँको त्यो सकिएको जागिर, त्योभन्दा अगाडि उहाँको मेकानिजम हामीलाई थाहा नहुने। अनि अहिले जब रवि लामिछानेले पार्टी खोलेपछि मेरो टिम छ, टिमलाई सबै बुझाउनु पर्छ, त्यो टिममा मेन योद्धाहरू चाहिँ छँदै छैन कोही पनि। कस्तो खालको टिम हो त्यो? त्यस कारणले त्यो टिमप्रति पनि मलाई ठुलो शङ्का हो। हेर्नुहोस्, म उहाँको कुरा काटेको होइन है, स्पष्ट मैले भनेको, किनभने मान्छे यतिसम्म पनि कप्टी नहुनु क्या। त्यो कप्टी मान्छेले चाहिँ भोलि छ नि धेरै गाह्रो पार्छ, हेर्नुहोस् धेरै गाह्रो पार्छ। म रुष्टै छु त्यो कुरामा चाहिँ।
तर पीडा दिनुभयो तपाईँहरूले, असह्य पीडा।
पीडा, एकदम पीडा, भित्रको पीडा छ, नमानौँ।
हामीलाई केही चाहिएको होइन।
तपाईँहरूले पनि त दिनुभयो, राष्ट्रपाले मलाई अत्यधिक पीडा दियो, 12 दिन सहनै नसक्ने भयो भनेर उहाँले दुखेसो पोख्नुभयो प्रेस मिट गरेर।
नो या नो, है तेरिका त
मैले प्रधानमन्त्री मागेको छैन, मैले पार्टीको सभापति मागेको छैन, गलत भाष्य फैलाइयो उहाँले भन्नुभयो।
हुँदै होइन, हुँदै होइन, हुँदै होइन। प्लिज जनताहरू चाहिँ भ्रममा नपर्नु होला है, हुँदै होइन। किनभने रातको 1 बजे पनि म दाईको घरमा पुग्दै गर्दाखेरि सभापतिको मार्केटिङ भएकै हो त्यहाँ।
साधारण सदस्य समेत दिएन भन्ने कुरा भयो, सदस्य थिएन म,
नचाहिने कुरा गर्ने, नचाहिने कुरा हो भने तपाईँको छ नि आज त छ नि भुइँको 5 रुपियाँ टिप्दा खल्तीको 1000 गुमाउनु भएको छ कुलमान दाईले। मैले भनेको किन भनेर सोध्नुहुन्छ तपाईँलाई? हिजो बालेन त अहिले पछि आएर जोडेको हो कि होइन, रवि दाईसँग पछि सहकार्य भएको होइन। उहाँको संयोजक पुकार बम सरलाई भन्नुहोस् कि पुकार बम सर संयोजक हुनुहुन्छ वार्ता टोलीको होइन। उहाँ यति लचिलो, यति कुद्नुभयो, यति दौडिनु भयो, राति 2 बजे पनि पुग्नु भएको छ के। उहाँलाई भनेको छ कि साँच्चीकै दाई यसपालि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिदिनु होला, साँच्चीकै तपाईँ त्यहाँको अभिभावक हामी मान्न तयार छौँ, हामी पनि मान्न तयार छौँ। तपाईँलाई के चाहिन्छ केही पनि नगरिदिनुहोस्। 5 वर्ष नो, 5 वर्ष प्रधानमन्त्री त्यही बेला भने हो दाइलाई होइन, उपसभापति त्यही बेला भने हो, तर दाइले मान्नु भएन, हुँदै हुँदैन, मलाई मात्रै भएन टिमलाई लानुपर्छ भने टिम चाहिँ को छ यही प्रश्न गरेको।
सुमन गुरुङले जबरजस्ती मिलाए भनेर भन्नुभयो।
तर अहिले उहाँ त्यही बेलामा फिक्स गरिदिएको भए आज वरिष्ठ उपसभापति पनि कुलमान दाई हुन्थ्यो, अनि त्यसपछि 5 वर्ष प्रधानमन्त्री पनि कुलमान दाई हुन्थ्यो कि हुँदैन थियो। तर उहाँले नटेर्नु भएर, उहाँले घमण्डपन देखाउनु भएको भएर, दम्ब देखाउनु भएको भएर बालेनसँग सहकार्य गरेर 5 वर्षको प्रधानमन्त्री बालेनजी भएको होइन त। अनि अब उहाँको पछि पछि उहाँलाई जाँदाखेरि त गाह्रो अप्ठ्यारो पनि त भयो नि त। अनि हिजो उहाँले किन नमानेको त? त्यस कारणले मलाई शङ्का यहाँ ठुलो थियो हेर्नुहोस् होइन, त्यो शङ्का आज पुष्टि पनि भएको छ। पदको लागि नै हो, पदको लागि नै हो।
ए पदको लागि हो, पदको किन चाहिएको छ उहाँलाई, पद के चाहिएको छ?
ए सर, म तपाईँको घरमा बस्नु आउँदाखेरि तपाईँको घरले त तपाईँले दिएको कोठामा बस्ने होला नि त, म तपाईँले दिएको ठाउँ बस्ने होला नि त होइन। तपाईँ चाहिँ यो सुत्ने खाट पनि मलाई नै चाहियो, यो किचन पनि मलाई नै चाहियो, सबै चाहियो, तपाईँ चाहिँ ऊ तल स्टोर रुमतिर गएर बस्ने भनेर जस्तो अर्डर गरे होइन त उहाँहरूले, त्यो मिल्छ? उहाँहरूले औँला दिँदाखेरि हात निल्ने, हात दिँदाखेरि ज्यान निल्ने त्यस्तो काम गर्नुहुन्छ। अहिले भएको त त्यही त हो नि। ल कतिसम्म पग्लिने, कतिसम्म निहुरिने,
तपाईँले भन्नुभयो टिममा अजय श्रेष्ठ जस्ता व्यक्तिलाई थाहा छ कुलमान घिसिङ कस्ता व्यक्ति हुन्, तर तपाईँलाई थाहा भएन उहाँले यस्तो खालको यो कपटी खालको म सदस्य पनि छैन भन्ने, फेरि पार्टी पनि खोलिरहने, पार्टीमा पनि गइरहने, मन्त्री पनि खाइरहने यतापट्टि, किन तपाईँहरूले भन्नु भएन?
म भन्दैछु त।
कि पाइरहनु भएको थियो तपाईँहरूले पनि अलिअलि सबै साथ सहयोग के अरू?
त्यही भएर त रवि दाईलाई लेजेन्ड मान्छु त म। रवि लामिछाने जतिको नेता त मैले पाउँदिनँ पनि भन्छु म अहिले। हुन मैले गुणगान आफ्नो नेता भनेर गुणगान मैले गाएको हुँदै होइन, किनभने 2 मिनट समयमा पनि उहाँले यो देशै बनाउने एजेन्डा मलाई दिएर पठाउनुहुन्छ भने देशै बनाउने क्या, रगतै तात्ने उम्लिने जुरुकै। म त दाइ तपाईँसँग धेरै गफ गर्दिनँ दाइ, म दौडिहाल्छु टाइपको बनाइदिने क्या। नेता त्यस्तो चाहिन्छ नि यार।
2 मिनटमै
कुलमान दाईसँग हामी 3 घन्टा बस्यौँ होला, 2 घन्टा बस्यौँ होला, खुलेर केही नबोल्ने, एकदम कप्टी स्वभावको, अनि युथहरूलाई पनि अगाडि कसरी बढाउनु त्यही छैन, अनि त्यही कानाखुसी गर्ने, को को गर्ने, अनि त्यो बुढाटोलीहरूको हामीलाई थाहा पनि छैन। अब साँच्चीकै हो भने कोटा हामीले पाउनुपर्ने हो क्या, हाम्रो नाम आउनुपर्ने हो, कुलमान दाईको केन्द्रीय सदस्य हुनुपर्ने, नभए अरूको कति योगदान छ हामीलाई देखाउनु नि त ल, यो दिनदेखि होइन भने के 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 कुराहरू पास गर्नु थियो र उहाँहरूलाई समातेर ल्याउनु।
किन सडकमा गएकै आधारमा तपाईँहरूलाई केन्द्रीय सदस्य बनाइदिनु पर्ने? सडकमा कराएकै आधारमा, फेसबुकमा लेखेकै आधारमा?
अब म त तपाईँलाई म यही कुरा म भन्दैछु के, यदि साँच्चीकै उहाँले स्क्रिनमा जसरी कुलमान दाई बस्दाखेरि एउटा भरपुर खालको चाहिँ एउटा पोस्टर हुन्छ नि, त्यो पोस्टरमा एउटा फिल्म बनाउनुहोस् तपाईँले, नचिनेको पात्रहरूलाई लगेर राख्यो भने त्यो फिल्म के हो के हो लाग्छ मान्छेलाई क्या। त्यसैमा एउटा राजेश हमाल राख्नुहोस्, ए हिरो चाहिँ राजेश हमाल भन्ने, अर्को व्यक्ति राख्नुहोस्, ए त्यो पनि रहेछ, यो फिल्म त्यसै पोस्टर उत्कृष्ट हुन्छ क्या। त्यही मध्येमा पनि त्यहाँ हेरौँ देख्यो एउटा कुलमान दाई छ, बाँकी कोही पनि मैले चिनेको पनि छैन, सकेभर कमसेकम त्यसमा चिन्ने 4-5 जना मान्छे पनि सँगै राखिदिएको भए त्यो पोस्टर चाहिँ यस्तो कलरफुल हुन्थ्यो कि ए हो रहेछ है भन्ने पनि हुन्थ्यो कि। त्यस कारणले यो अब छोडिदिनुहोस् यो गएको कुरालाई होइन। मलाई के लाग्छ भने मार्केटिङ गरेर देश बन्दैन उहाँहरूबाट।
अब राष्ट्रपालाई ठुलो घाटा लाग्छ भन्ने कुरा छ नि त।
नो नो नो, राष्ट्रपालाई एकदम ठुलो नाफा हुन्छ।
अब बालेनजी नै जित्ने हो कि होइन भन्ने कुरा आइसक्यो, उज्यालो नेपालले अब बत्ती बाल्ने चिम बाल्ने भन्ने कुरा आइसक्यो।
मैले हरेक इन्टरभ्यू यस्तो छ, तपाईँलाई म एउटा के भन्दैछु भने गाउँघरमा ओदान हुन्छ नि, ओदानको 3टा खुट्टा हुन्छ क्या, त्यो 3टा खुट्टा भएपछि चुलो बन्छ त्यो होइन।
हो
अनि हामीलाई के राख्यो भने साँच्चीकै बालेन, कुलमान, रवि एउटा ओदानको 3टा खुट्टा जोइन भयो होइन, आहा कति राम्रो भयो, हामीलाई त खुसी लागेको थियो नि त होइन, सबै एकै ठाउँमा आयो, साँच्चीकै नेपाल आमालाई अप्ठ्यारो परेको छ।
हो,
यो जेनजी पुस्ताले जुन खालको आन्दोलन गर्यो, यो आन्दोलनको रिजल्ट चाहिँ अन्तरिम सरकारले चुनाव गराउँछ, चुनाव गरिसकेपछि स्टेबल सरकार आउँछ, जो स्टेबल सरकार चाहिँ अब यो 3टा खुट्टाको एउटा ओदान हुन्छ, जस्तो भार पनि थेक्नु सक्छ भनेर हामी अति खुसी भएको थियौँ। तर एउटा खुट्टा त खुस्क्यो, भाँच्यो नि त होइन। भनेपछि अब त्यो ओदानमा चुलो बन्दैन भन्ने छ त, त्यो खुट्टाको लागि हामी जस्तो मान्छेहरू छैनौँ भने त्यहाँ अझ हजारौँ हामी त्यहाँ ब्याकअपमा छ क्या। त्यो खुट्टा चाहिँ अलिकति बलियै हुन्छ भनेर कुलमान दाईलाई त्यो उभ्याएको हो। कुलमान दाई अब त्यहाँ मान्नु भएन, ल भयो भनेपछि त्यहाँ भएपछि त हाम्रो अर्को खुट्टा त स्ट्यान्ड बाई छ नि त। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा कि चलो झगडा, यो बाहिरको झगडा मिलाउनु सजिलो हुन्छ हेर्नुहोस्, यो घरको झगडा मिलाउनु यति गाह्रो हुन्छ, यो क्यान्सर जस्तै हो, खाइरहन्छ क्या, जे दिए पनि पुग्दैन क्या तपाईँको, कुचुर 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 मागिरहन्छ, त्यो खटिरालाई पिरो बनाउँछ, पिरोलाई क्यान्सर बनाउँछ क्या, खुट्टै काट्नु पर्ने हुन्छ नि, यस्तै हुन्थ्यो। र जो जसलाई जे जेमा असन्तुष्टि छ उहाँहरूले देखाउनु भयो, जानुभयो, बाई बाई गरौँ, उहाँहरूको कुरा पनि नकाटौँ र जनताले सबै कुरा बुझिसकेका छ। र जनताको सेन्टिमेन्ट्स लिनको लागि, सेम्पेथी लिनको लागि म साधारण सदस्य त्यस्ता चाहिँ कुरा नगरौँ है। यो चाहिँ किनभने यो चाहिँ पत्याउनेवाला कुरा छैन। पदमै भागबन्डा नमिलेको भएर र साँच्चीकै वडा सदस्य पनि जित्ने हैसियत नभएको मान्छेलाई चाहिँ मेरो केन्द्रबाट वडा सदस्य पनि जित्न हैसियत नभएको मान्छेलाई फलाना क्षेत्रबाट उठाउनुपर्छ भन्यो भने त्यो घाटा कसलाई? राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो कि होइन? अनि उहाँको नाफाको लागि राष्ट्रिय स्वतन्त्र पार्टी हारिदिनु पर्ने, नेपाली जनता हारिदिनु पर्ने, नेपाली जनतालाई यत्रो 35 वर्ष रुवाएर धरक्कै पारेर राखेको छ, त्यही सत्ताहरूलाई भित्तामा पुर्याउँ भन्ने चाहिँ हाम्रो अभियान, यत्रो योगदान हाम्रो। एउटा मान्छे आएर वडा सदस्य वडा अध्यक्ष पनि नजित्ने हैसियतको मान्छेले आएर चाहिँ ल यसलाई चाहिँ अब फलाना क्षेत्रको चाहिँ मार्केटिङ गरेर उम्मेदवार दिने भए दिने, नभए नदिने भन्ने खालको चाहिँ त्यहाँ माग राख्यो भने त्यो मागले के गर्छ भने नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सिद्ध्याउँछ। नेपाली जनता माथिको यो उसलाई चाहिँ सपनालाई कुठाराघात हुन्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ अहिले नुन र के अरे चामल र बिहा छुट्याउने बेला भयो। अब बिहा बिहा एक ठाउँमा, चामल चामल एक ठाउँमा हुँदैन, हुँदैन, यस्तो हुँदैन।
ए भनेको पत्याउने कुरा होइन त्यो। उहाँले एकपटक हामीलाई दिनुहोस्, मैले जसरी उज्यालो नेपाल बनाएँ त्यसरी देश उज्यालो बनाउँछु भन्नुभएको छ। अब जनता कन्फ्युज हुने अवस्था आयो, अब कसलाई दिने?
यस्तो राम्रो गोल्डेन अपर्च्युनिटी उहाँले गुमाउनु भयो सर, गोल्डेन अपर्च्युनिटी उहाँले गुमाउनु भयो जीवनमा।
रासपा
हिजो त्यो विद्युत प्राधिकरणको अगाडि करङ खुस्किने बेलामा मलाई के लागेको थियो भने नि, आहा दाइ तपाईँ एउटा चाहिँ प्रशासनको त्यो चलाउने हाकिम मात्रै हो, कसम एक दिन तपाईँ ऊर्जा मन्त्री भएर छ नि यही हाकिमको टाउकोमा हान्नुपर्छ है दाइ। यस्तो प्रतिशोध साधेर तपाईँलाई चाहिँ लखटेको छ यहाँबाट होइन। यसको प्रतिशोध चाहिँ मलाई तपाईँलाई भन्दा पीडा मलाई यहाँ पेन भएको छ। म साँच्चीकै यो राज्यमा एक दिन तपाईँलाई म ऊर्जा मन्त्री बनाउनु पर्छ दाइ, तपाईँलाई हामी जनता समक्ष जान्छौँ दाइ, तपाईँको यो पीडा हामी खप्न सक्दैनौँ, सबै ठाउँमा स्पिकरको रूपमा भनिदिन्छौँ भनेको थिएँ कि मैले, कसम खाएको थिएँ क्या त्यहाँ। आज तपाईँलाई नसोचेको 3टा मन्त्रालयको मन्त्री हुनुभयो क्या, सपनामा देख्नु भएको थियो उहाँले जीवनमा मन्त्री हुन्छु भनेर।
उहाँले पनि साध्नुभयो,
यी मन्त्री हुने लाइन यो हो। अब त्यो त अकस्मात जेनजीले त्यो आन्दोलन ल्याएको कायापलटले साँच्चीकै हामीलाई चाहिने को त भन्दाखेरि कुलमान दाई अगाडि बढाएर कुलमान दाई त्यसको रिभेन्जमा तुरुन्तै बदलामा तिनवटा मन्त्रालय सम्हाल्नुभयो। उहाँको उसमा हितेन्द्र देव शाहलाई पनि उहाँले सौरा गरिदिनु भयो नि, व्यक्तिगत त लागेको छ नि, हो ठिक छ तपाईँलाई त्यो गरेको बेलामा यतिको त हुनुपर्छ है दाइ भनी साकेलाई पनि उ गर्यो प्रतिशोध त्यसो त नगर्नुपर्ने थियो होइन, तैपनि उहाँले गर्यो, ल ठिकै छ भन्ने भयो।
हितेन्द्र देव शाक्यलाई पनि उहाँले प्रतिशोध साध्नुभयो भन्ने कुरा छ,
भनिसकेपछि तपाईँको अब सरकार बन्ने भनेको स्टेबल सरकार हो। अबको सरकार नै अब आउने चाहिँ सरकार हो। जेनजीको सरकार त बिचरा चुनाव मात्रै गराउँछ, उनले बिगार्दैन राम्रो पनि गर्दैन भन्ने छ मलाई। चुनाव राम्रोसँग गराइदियोस्, अब आउने चाहिँ मन्त्री पावरफुलको हो क्या। त्यस कारणले अब उहाँले हुने मन्त्री चाहिँ उहाँले गुमाउनु भयो क्या। अब
गुमाउनु भयो।
ल मैले झुट बोलेको हो भने सारा जनताले यहाँ कमेन्ट गर्नु होला
तर उहाँ प्रधानमन्त्रीका लागि भनेर लागिरहनु भएको छ। प्रधानमन्त्री सिधै मन्त्री होइन, प्रधानमन्त्री।
हो। अब मलाई देखाइदिनुहोस् त सर, अब मलाई देखाइदिनुहोस् त, भोलि उज्यालो नेपालले 2-3 सिट मात्रै ल्यायो भने छ नि त्यो सिट कता हल्लाउने क्या? हामी त रवि दाईले त अहिलेसम्म कसैसँग कसम चाहिँ मैले तपाईँहरूसँग अहिलेसम्म पनि रवि दाईको चाहिँ मैले गुणगान भन्दा पनि नराम्रो कुराहरू के के चाहिँ ल्याइदिनुहोस् प्रमाणसहित म बोलिदिउँला बरु होइन, नत्र भने चाहिँ त्यत्रो मान्छे यार आफ्नो मलाई त परम शत्रु भनेको अहिले दुईजना मात्रै मान्छे लाग्छ क्या, राष्ट्रिय स्वतन्त्र पार्टीको परम शत्रु क्या भनेको।
ए दुईजना
किनभनेदेखि म एमाले काङ्ग्रेस माओवादी भन्ने हिँड्यो नि त हामी त अहिले पछि बरु उनीहरू आफ्नो साइडमा चुनावी क्याम्पेनिङतिर लागिसकेको छौँ, नयाँ नयाँले नयाँ नयाँलाई खुइल्याउनु भनेर यसरी चाहिँ यसरी लागिराखेको छ सर होइन। त्यस कारणले परम शत्रु जस्तो मलाई लाग्छ। उहाँहरूले आफ्नो घर हेर्नु, आफ्नो जग बनाउनु, अब जग अल्पत्र पारेर अर्काको घर टोपी खसे जति बनिसकेको छ त यहाँ, अनि त्यो घरलाई सरापेर बस्छ, उहाँको सरापले त्यो घर ढल्छ त भने। राष्ट्रिय स्वतन्त्र पार्टी म त 2 तला चाहिँ बनाउँछु भनेर यहाँ हो क्या, 2 तला जति बन्छ कि भनेको कसम 10 तलाभन्दा बढी भइदियो हेर्नुहोस्। अनि पूर्वबाट पनि त्यो घर माथि हेर्छ, ल अब ढल, ल अब तँलाई 72को भूकम्प आएछ, सक कागको के अरे फलानाको के को सरापले गाई मर्छ भने क्या। त्यो त जनताले दिएको उहाँहरूलाई 10 तला बनाइदियो अब उहाँहरूको सरापले। त्यस कारणले उहाँहरूलाई म के भन्न चाहन्छु भने मलाई तपाईँहरूको कुरा गर्ने म जतिको भुइँ मान्छेलाई त फुर्सद छैन। अनि साधारण सदस्य हिजो तपाईँले राम्रो काम गरेकोमा म पुरा अभियान उठाएर हिँडेको अजयलाई अहिले तपाईँकै कुरा गर्ने मलाई फुर्सद छैन क्या। अनि तपाईँ चाहिँ आफ्नो जग अब बिस्तारै गरेर बनाउँदै घर बनाउने कि उतापट्टिको घर हेरेर सरापेर त्यो जग जगमै राख्ने हो तपाईँको कुराहरू। त्यस कारणले नयाँ साथीहरू तपाईँहरूलाई के भन्छु भने अर्काको चिन्तामा नबौलाउनुहोस्, अर्काको कुराले तपाईँ डिप्रेसनमा नजानुहोस्, आफ्नो घर बनाउनुतिर लाग्नुहोस् भन्न चाहन्छु म।
त्यसो भए बालेनजीलाई के भन्नुहुन्छ? प्रधानमन्त्री उहाँ अगाडि सार्नु भएको छ भन्नुहुन्छ, यो देशको
बालेन त मेरो आइडल,
सबैभन्दा बढी तपाईँको आइडल।
यस तपाईँहरूले भन्नुभयो म त एकदम क्लिन मान्छे हेर्नुहोस्, कसैले दायाँ दायाँ बायाँ गर्ला, यसलाई कमेन्ट गर्ला, कमेन्ट तलतिर मलाई मतलबै छैन हेर्नुहोस्। म त हिजो अनि दही चिउरे पनि भन्दो रहेछ के, अनि किन भनेको दुई जिब्रे पनि भन्दो रहेछ के। तपाईँ हेर्नुहोस् कमेन्ट यसरी कुदाइराखेको छ, फेरि हामी जात र धर्ममा त जाँदैनौँ होइन, त्यस्तो खालको मान्छेहरूले तल कमेन्ट कुदाइराखेको हुन्छ के। दुई जिब्रे होइन भाइ, 77 जिब्रे हुँ अजय श्रेष्ठ। दुई जिब्रे भनेको तिमीले के भन्यौ भने हिजो हर्क सम्बाङले राम्रो काम गर्दाखेरि मैले एकदम वाह वाह गरेर हर्क सम्बाङलाई पनि बोकेकै मान्छे हुँ, तर हर्क सम्बाङको पार्टीमा आउँछु, तिनका म कार्यकर्ता भएर पुच्छर भएर हिँड्छु भनेर होइन नि त। उहाँले राम्रो काम गर्दाखेरि मैले चाहिँ सपोर्ट गर्ने हो। बालेनले राम्रो काम गरेर एकदम सपोर्ट भयो। जब बिचमा बालेन पनि जनतासँग आएन नि त, जनतालाई पीडा पर्यो, बालेन यही ठाउँको भोट लिएर तिमीले जितेको हो, तिमी कहाँ मङ्गल ग्रहबाट आएको, आऊ न जनतासँग प्लिज आऊ, न्यु रोडमा आऊ, बानेश्वरमा आऊ, त्यहाँ आऊ भन्दाखेरि बालेन मानेन। त्यसपछि मलाई रुष्ट भएर मैले भने कि साँच्चीकै भोलि राष्ट्रिय राजनीतिमा आउनु पर्यो भने बालेन कहाँ जाने त, मङ्गल ग्रहमा जाने, जनता समक्ष आउनुपर्छ। त्यस कारणले चाहिँ बालेनले त्यो बेलामा गल्ती गरेको भएर मैले विरोध गरे हो होइन, यो ठाउँमा चाहिँ बालेन गलत छ है भने हो। तर आजसम्मकै उत्कृष्ट काम यो अजय श्रेष्ठको मात्रै होइन, संसार नेपालीको मन जित्ने काम बालेन शाहले गरेको छ। र बालेन शाहमा यो देश बनाउने यति मिठो भिजन र एजेन्डा छ, कसम से अमेरिकामा जाँदाखेरि पनि, तपाईँको ब्राजिलमा जाँदाखेरि पनि, तपाईँको फ्रान्समा जाँदाखेरि पनि होइन, जनताको मन जितेर, फ्रान्सेली जनताको मन जितेर आएको यस्तो नेता कहाँबाट आयो, यस्तो भिजनधारी भएको नेता कुन ठाउँमा रहेछ? जम्मा काटकुटुको एउटा मेयर मात्रै हो काठमाडौँको, आम्मामामामा संसार हल्लाउने चाहिँ एउटा दिमाग रहेछ यो मेयरको चाहिँ भनेर त्यहाँको जनताले त्यत्रो चाहिँ उहाँलाई प्रशंसा गरेको मान्छे बालेन हो क्या। त्यो चिज हामीसँग हिरा छौँ क्या, हिरा हामीसँग छ। त्यही भएर बिनायो जहिले पनि कस्तुरीले खोजेर हिँड्छ क्या, तर कस्तुरीसँगै छ बिनायो चाहिँ। हामी बिनायो भनेको देश हो, बिनायोले भरेको देश हो। हामी कस्तुरीले चाहिँ बिनायो खोज्दै हिँड्नुपर्ने आवश्यक छैन। अब त्यो बिनायोलाई हामीले विश्वास गर्नुपर्छ।
जस्तो अजयजी अहिले बालेन शाहको एउटा स्टाटसहरू छ नि, चर्चामा रहन्छ।
हजुर
उहाँले हिजो मात्र एउटा स्टाटस अब म आउँदैछु जनतामाझ भनेर भन्नुभएको छ।
हो, यस यस
लाइक कमेन्ट हेऱ्यो भने त्यो डोनाल्ड ट्रम्पको भन्दा बढी आउँछ भन्ने खालका पनि ट्रोल पनि आए, त्यही त रोनाल्डोको पनि आउँदैन भन्ने पनि आयो।
हो हो हो
काङ्ग्रेस एमाले माओवादी जो जो अब पुरानो दल भनौँ, उहाँको विरोधमा भनौँ अथवा उहाँलाई मन नपराउनेहरू भनौँ, को फेरि समग्र पार्टी भन्दा नि कुनै व्यक्ति उहाँले फेक हो यस्तो पनि हुन्छ भन्ने खालको नि कुरा भयो।
हो, ठिक छ, ओके,
अजयजीले के देख्नु भएको छ? कहिलेकाहीँ यसो एनालाइसिस गर्नुभएको, हेर्नु भएको?
धन्यवाद तपाईँलाई। म मोबाइल सेक्टरबाट त मोबाइल जन्मेको भन्दा अगाडि नै आएको मान्छे हुँ होइन, रेडियो टिभीको मिस्त्री हुँ म है। पहिला डेक टिभी, कलर टिभीहरू मिस्त्री मान्छे हो न्यु रोडमा होइन, त्यसपछि मात्रै मोबाइल जन्मिया हो होइन। IT सेक्टरमा मलाई राम्रो ज्ञान छ क्या। तपाईँको फेक आइडी भनेको चाहिँ तपाईँको राम्रोसँग तपाईँलाई थाहा छ कि त्यसमा फलोवर्स भ्युवर्स केही पनि हुँदैन होइन, त्यसमा न मान्छेको फोटो हुन्छ, त्यो चाहिँ फेक नै आइडी हो क्या। अब तपाईँको हेर्नुहोस् त कस्तो कस्तो मिडियाले कमेन्ट गरेर हुन्छ तपाईँको, हामी केलाउँछौँ नि त त्यो मिडियाका साथीहरू, त्यो हामीले एक अर्कामा त्यो जति पनि कमेन्ट गर्छ नि उनीहरू चिरपरिचित मान्छे छन् क्या। भनेपछि कुनै हालतै कहीँबाट पनि त्यो फेक हो, त्यो त जलन जेलसवालाले फेक भने हो होइन। बरु त्यो फेक चाहिँ पुरानो शक्तिहरूले चाहिँ गरेको हुन्छ, पुरानो शक्तिहरूले चाहिँ साइबर स्याल त्यो युज गरेको हुन्छ। किनभनेदेखि अहिले तपाईँको पुरानो मान्छेहरू मिडियामा त्यति चर्चितै छैन, त्यस कारणले तपाईँहरूले जबरजस्ती त्यो गर्नु लगाएर ल भाइ तलबाट चाहिँ एउटा एउटा फेक आइडी बनाएर कमेन्ट गर है अलि देखाएको जस्तो हुन्छ भने। तर हामीमा त तपाईँको आज यहाँ पनि वास्तवमा मिडियाका साथीहरूका म आउनु भनेको कारण त मैले बोलेको एउटा अर्ग्यानिक कुराहरू जनता समक्ष पुग्छ नि त होइन। त्यस कारणले अजयलाई चाहिँ यहाँ ल्याएर बोल्न लगायो भने भोलि केही कुराहरू चाहिँ स्पेस भएर जनता अलिकति भुलभुलाइमा परेको छ भने मैले चिरिदिन्छु भनेर म तपाईँहरूले मलाई बोलाउनु भएको र म आएको हो नि त। भनेपछि हामी आफै मिडियामा यति धेरै नजिक छौँ र संसारबाट तपाईँहरूले मैले बोलेको कुरा त मेरो व्यक्तिगत पीडा हो नि त, यो हो कि भन्न। वास्तवमा मलाई कसैले पठाएर स्क्रिप्टमा पढायो हो त, मेरो त यो पीडा हो क्या। यो पीडा भनेको मैले जब पोखाएँ आज जनताको पीडा पनि सेम मिल्यो नि त। त्यस कारणले अहिले भाषण सुन्न एकदमै मन पर्दैन जनताहरूलाई। कसम से अहिले कुनै पुरानो नेताहरू यताउता गयो भने तपाईँको त्यो भाषणदेखि वाक्क लाग्छ क्या। त्यस कारणले हामीले कहीँ पनि गयो भने पनि भाषणभन्दा पनि यो आम जनतालाई चाहिने कुराहरू के छ त्यो बसेर बहस गर्दाखेरि चाहिँ उहाँले उत्कृष्ट मान्नुहुन्छ। र त्यस कारणले बालेनको त यो एउटा प्याकेज हो कि तपाईँलाई थाहा छ, एउटा स्टाटसले पुरै देश हल्लाइराखेको छ। यो देश नभए पनि विदेशसम्म भएका नेपालीहरूसम्म पुरै हल्लाइराखेको छ जम्मा एउटा स्टाटसले। के भनेको छ त्यहाँ, म पनि आउँदैछु भने होइन जम्मा, केही छ त त्यहाँ, केही हो त त्यो, म आउँदैछु भने नि झापामा होइन। त्यस्तोले आज पुरै देश हल्लाइदिएको छ भने भोलि बालेनले साँच्चीकै झापामा बसेर माइक बोकेर स्टेजमा चाहिँ उठेर दुई शब्द मात्रै बोलेपछि देश कहाँ पुग्छ भन्नु न। त्यो त हामीले हेर्नै बाँकी छ के। प्याकेज हुन्छ नि, हामी कुर्दैछौँ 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 कुर्दैछौँ, हिरोको इन्ट्री लास्टमा भन्छ क्या। जब बुडिङ हिरो इन्ट्री हुन्छ नि त्यसपछि हेर्नुहोस् त त्यहाँ पुरै हल्का मान्छेहरू जुरुक्कै उठ्छ क्या, पुरा ताली कुट्नलाई होइन।
त्यो हुन्छ झापामा हुन्छ, त्यो झापामा देख्नु भएको छ, त्यो हुन्छ।
हो यस्तै हो, 101 मजाले हुन्छ, मजाले हुन्छ।
तपाईँ पनि जाँदै हुनुहुन्छ झापा?
यस झापामा 70 वर्षको मात्रै मान्छे छ भन्नु लाग्छ तपाईँलाई? 70-80 वर्षको वृद्धहरू मात्रै छ भन्नु लाग्छ तपाईँलाई?
झापा किल्ला हो झापा।
झापा जिल्लामा छ नि 70-80 वर्षको वृद्धहरूलाई पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अब आउनुपर्छ। क्यान्डिडेट कस्तो आउँछ हामी हेर्छौँ बाबु। यस्ता खालको क्यान्डिडेट चाहिँ झापामा आयो भने चाहिँ गाह्रो हुन्छ। क्यान्डिडेट चाहिँ अलिक दरै पठाऊ है, भिड्न चाहिँ बराबरीको पठाऊ है। अर्जेन्टिनासँग चाहिँ गेम खेल्नको लागि नेपालसँग होइन क्या, ब्राजिल ल्याउनुपर्छ भनेको जस्तै हो। त्यस्तैले झापामा को छ क्यान्डिडेट पुरानो सत्ताको, के नाम लिनु होइन, उहाँसँग जुझ्नको लागि उ भर्खर 30 वर्ष छिटो जान्छ, 34 वर्ष जो बालेन शाह विश्वमा नाम कमाइसकेको मान्छे के चाहिँ लाग्छ भने के त्यहाँ भोलि जुरुक्कै उठ्छ झापा त कसम चाहिँ। म पनि जाँदैछु सर झापामा, हामी 8-10 जना पत्रकार साथीहरूसँग जाने हो। अलिअलि कुना कुनामा केही पुगेको छ भने अझ श्रेष्ठले त्यहाँ बसेर चाहिँ सुनाउँछ, भन्छ। पीडा पोख्छु, पीडा पोख्दाखेरि तपाईँलाई चाहिँ भाषण जस्तो इन्टरभ्यू जस्तो लाग्छ भने त्यो छुट्टै कुरा हो। म झापाको चोक चोकमा गएर पीडा पोखाउने चाहिँ मन छ कसम। एकचोटि चाहिँ तपाईँहरूले बालेन शाहलाई चाहिँ एकचोटि यो देश बनाउनलाई, झापा बनाउनलाई, सारा नेपाल बनाउनलाई एकचोटि प्रधानमन्त्री चाहिँ बनाउनै पर्छ है। कहाँ साइन गर्नुपर्छ, के गर्नुपर्छ, बरु म तयार छु भनेर भन्छु म सर। त्यत्तिको रहर छ मलाई।
हस् हस् अजयजी, कार्यक्रममा आउनुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
हस्।